कति पटक, आखिर कति पटक नेपाली क्रिकेट समर्थकले आफ्नो मुटु टुटेको हेर्नुपर्छ? एउटा जितको आशामा हेरेर बस्ने समर्थक अनि मैदानमा पुगेर फेरि उही पुरानो कथा, फेरि कमजोर ब्याटिङ, फेरि निराश र फेरि लाखौँ नेपालीको सपना चकनाचुर। आज यो भिडियोमा कसैलाई बचाउने छैन, किनकि सत्य तितो हुन्छ, तर यही सत्य सुन्न जरुरी छ। फेरि उही गल्ती। नेदरल्यान्डले 225 रन बनायो। यो कुनै 350 रनको पहाड थिएन, यो कुनै असम्भव लक्ष्य पनि थिएन। एकदिवसीय क्रिकेटमा 226 रन भनेको योजनाबद्ध ब्याटिङ गर्यो भने जित्न सक्ने लक्ष्य हो। तर नेपालले के गर्यो? 168 रनमै सबै समाप्त। फेरि सुरुवात राम्रो, फेरि विकेट लाइनमा, फेरि दबाब, फेरि आत्मसमर्पण लाग्छ। नेपाली ब्याटर्सहरू रनभन्दा बढी आफ्नो विकेट विपक्षलाई उपहार दिन मैदानमा गएका थिए जस्तो लाग्छ। सबैभन्दा ठुलो समस्या के हो? अब सधैँ एउटै बहाना चल्दैन। आज दिन राम्रो भएन, पिच गाह्रो थियो, भाग्यले साथ दिएन। क्रिकेटमा एक दुई दिन खराब हुन सक्छ, तर वर्षौँदेखि एउटै कमजोरी दोहोरिनु भनेको समस्या प्रतिभामा होइन, मानसिकता, कार्यवाहनमा पनि हुन सक्छ। नेपालको सबैभन्दा ठुलो कमजोरी अहिले पनि उही देखिन्छ, राम्रो सुरुवातलाई पनि ठुलो इनिङमा बदल्न नसक्नु, स्ट्राइक रोटेट गर्न सङ्घर्ष, दबाब बढेपछि गलत सट चयन, समझदारी बनाउन नसक्नु, सेट भएका ब्याटर्सले जिम्मेवारी नलिनु। यी गल्तीहरूले अन्तर्राष्ट्रिय क्रिकेटमा बारम्बार महँगो पर्ने गर्छन्। फ्यानहरूको पीडा, सबैभन्दा धेरै पीडा कसलाई हुन्छ? मैदानमा खेल्ने खेलाडीलाई हो, हुन्छ, तर त्योभन्दा कम पीडा छैन ती समर्थकलाई जो रात दिन नभनिकन खेल हेर्छन्। जित्दा सडकमा झन्डा बोकेर निस्किन्छन्, हार्दा पनि अर्को टिकट काट्छन्। हरेक पटक सोध्छन् यसपालि चाहिँ फरक हुनेछ, तर फेरि उही निराश, उही मौनता, उही टुटेको आशा। अब परिवर्तन कहिले? हामी कुनै खेलाडीको व्यक्तिगत अपमान गर्न चाहँदैनौँ, तर प्रश्न त सोध्नै पर्छ, कहिलेसम्म एउटा दुईटा खेलाडीजना माथि मात्रै निर्भर गर्ने? क्रिकेट टिम गेम हो, यहाँ 11 जनाले जिम्मेवारी लिनुपर्छ। यदि ब्याटिङ यस्तै रह्यो भने विश्वकपको सपना केवल पोस्टर र भाषणमै सीमित हुने खतरा बढ्छ। तर एउटा कुरा, हारले हाम्रो माया कहिले सकिँदैन। हामी आज रिसाएका छौँ किनकि हामीलाई यो टोलीसँग धेरै आशा छ। हामी आलोचना गर्छौँ किनकि हामी नेपाललाई जितेको हेर्न चाहन्छौँ। हामी निराश हुन्छौँ किनकि यो टोली जित्न सक्ने क्षमता राख्छ भन्ने विश्वास अझै बाँकी छ। त्यसैले प्रिय नेपाली क्रिकेट टोली, कृपया हाम्रो भरोसालाई परिणाममा बदलिदिनुहोस्। हामी फेरि पनि अर्को खेल हेर्नेछौँ, फेरि पनि नेपालको झन्डा फहराउनेछौँ, फेरि पनि नेपाल नेपाल भनेर कराउनेछौँ, किनकि हारले हाम्रो समर्थक कहिले सकिँदैन। तर कृपया हाम्रो मुटु बारम्बार नतोड्नुहोस्। तपाईँहरूलाई हिजोको खेल कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि तपाईँहरू नेपाली क्रिकेटको समर्थक हुनुहुन्छ भने सेयर गर्नुहोस्। तपाईँको प्रतिक्रिया कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।